केन्द्रमा रहेको भाजपाले आफ्नो सत्ता नभएको राज्यहरूमा सरकारी मेसिनरीको दुरुपयोग गरेको आरोप लगाउँदै सरकारको उक्त नीतिको विरोधमा आज हिल टीएमसी युवा संगठनले दार्जीलिङ शहरमा पोस्टरिङ गरेर ठाडो विरोध जनाएको छ। सरकारी मेसिनरीको दुरुपयोग गरेकोमा आज राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा र्याली गरिरहेको र सोही र्यालीलाई थप टेवा पुर्याउने पोस्टरिङ गरिएको हिल टीएमसी युवा नेतृत्व देवेन्द्र घतानीले बताएका छन्। यस अवसरमा हिल टीएमसीका युवा अनि छात्र संगठनका प्रतिनिधिहरू पनि उपस्थित थिए। पोस्टरमा ईडीद्वारा टीएमसी पार्टीको नीति निर्धारण गर्न कार्यालयमा छापा मारेर जनताको आवाज रोक्नु चाहेकोमा हामी घोर प्रतिवाद गर्दछौँ भनिएको छ भने यसरी नै पोस्टरमा अन्य कुराहरू पनि उल्लेख गरिएको छ।
हजुर है, केन्द्रको बीजेपी सरकारले जति पनि उहाँहरूको राज्यमा शासन नभएको, जति पनि विपक्षी दलको शासन भएको राज्यहरूमा छ है, त्यसमा चाहिँ आफ्नो गभर्मेन्ट मिसनरीको दुरुपयोग गरेको विरुद्धमा चाहिँ आज राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन कलकत्तामा एउटा मास र्याली गर्नुहुँदैछ, जसको नेतृत्व उहाँ स्वयं आफै गर्नुहुँदैछिन्, त्यसलाई एउटा थप टेवा दिनु, एउटा थप बल पुर्याउनुको निम्ति चाहिँ आज हामीले यो पोस्टरिङ मार्फत चाहिँ केन्द्र सरकारको जुन आफ्नो मिसिनरी लाएर अन्य राज्यहरूमा जहाँ उनीहरूको सत्ता छैन दबाइँदैछ, त्यसको विरोध गर्नुको लागि चाहिँ हामीले पोस्टरिङहरू गरेको।
यो दार्जिलिङमा मात्रै गरियो कि अरू ठाउँमा पनि गरियो?
होइन, अरू जग्गातिर चाहिँ अब धेरै जग्गा नारा जुलुसहरू हुँदैछ राज्यको विभिन्न स्थानहरूमा, र हामीले पनि हावामा हैँसे मिलाउँदै राज्यकी मुख्यमन्त्रीलाई एउटा थप बल ऊर्जा प्रदान गर्नुको निम्ति चाहिँ हामीले चाहिँ पोस्टरिङहरू गरेको। हाम्रो एउटा जनसमूह आएर चाहिँ यसरी पोस्टर मार्फत पनि हामीले केन्द्र सरकारले जुन दुर्नीति गर्दैछ, जुन राज्य सरकार र बङ्गालको जनताको जुन आवाज दबाउनु खोज्दैछ, त्यसको चाहिँ हामीले विरोध स्वरूप चाहिँ यो पोस्टरिङहरू हामीले चाहिँ यहाँ गरेको।
यहाँ अहिले तपाईँहरू कुन कुन विङको हुनुहुन्छ यहाँ यस्तो?
यहाँ हामी छौँ छात्र परिषदको छौँ है, यहाँ भाइहरू युथबाट हुनुहुन्छ, म दार्जिलिङ टाउन कमिटीबाट छु र हाम्रो बिजनबारी ब्लक सबैपट्टिबाट छौँ हामी।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
तपाईँहरू पोस्टर मात्रै टाल्नुहुन्छ कि नारा जुलुस पनि गर्नुहुन्छ?
होइन, हामी पोस्टर टालेर प्रेस मार्फत चाहिँ हामीले यो घोषणा गऱ्यौँ कि हामी चाहिँ जुन यो इन्फोर्समेन्ट डाइरेक्टरेटद्वारा जुन दुरुपयोग हुँदैछ त्यसको विरोध गर्नुको निम्ति पोस्टरिङ गरेर तपाईँहरू मार्फत चाहिँ हामीले यो सबैलाई एउटा सूचना दिँदैछौँ।
फर्दर केही सोच्नु भएको छ तपाईँहरूले? अब यो आज पोस्टरिङ गरिहाल्नुभयो, अन्य अरू केही सोच्नु भएको छ तपाईँहरूले?
यस विषयमा चाहिँ उहाँ भाइले बोलिदिनुहुन्छ है।
नमस्कार, म आमिर खान, दार्जिलिङ टीएमसी युथबाट। र आजको जुन यो मेन जुन हाम्रो इडीको दुरुपयोग गरेर जुन हिजो आइप्याकको जुन हाम्रो कन्सल्टेन्सी संस्था छ, जसले हामीलाई चुनावी कन्सल्टेन्सी गरिन्छ, त्यहाँ जुन हाम्रो छापामारी गर्यो, त्यसको विरोधमा चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो छात्र परिषदको द्वारा, जस्तो हाम्रो स्टेटको सेक्रेटरी अनिरुद्ध छेत्रीको नेतृत्वमा एउटा छात्रबाट आयो, साथमा दावादाको अन्डर लिडरसिपमा एउटा युथबाट हामी पनि रिप्रेजेन्ट गऱ्यौँ र साथमा हाम्रो टाउनबाट हाम्रो देवेन दादा होइन, हामी आएको छौँ। खासमा हामीले विरोध गर्ने कारण चाहिँ के छ भन्दाखेरि आजको दिनमा तपाईँले हेर्नुहुन्छ जहाँ पनि चुनाव हुन्छ विपक्षी दलको, त्यहाँनिर चाहिँ सिबिआई र इडी चाहिँ पुगिहाल्छ, चाँडैभन्दा चाँडै पुगिहाल्छ। किन जहिले पनि चुनावी मौसममा चाहिँ खालि किन हुन्छ यो चिज? बीजेपीले जे काम पनि गर्दैछ, जस्तो हाम्रो हिजो ममता ब्यानर्जीले भन्नुभएको छ कि दुरुपयोग गरेर चाहिँ हाम्रो मिसिनेरीहरू लानु खोज्दैछ उहाँहरूले। अब त्यो हाम्रो जुन आइप्याक जुन संस्था छ त्यहाँनिर हाम्रो चुनावी रणनीति छ, डल्लै क्यान्डिडेटको लिस्टहरू हुन्छ, त्यहाँ कतिवटा गुप्त कुरा हुन्छ जो पार्टीको चुनावी रणनीतिलाई लिएर हुन्छ, त्यो चिज चाहिँ उहाँले किन जब्त गर्नु खोज्दैछ? यो त भाजपाले किन चाहिँ त्यो जब्त गर्नु खोज्छ? अब हाम्रो के छ हाम्रो भिजन, हामीले के सोचेको छ अगाडि, हाम्रो स्टेटको नेतृत्वले के के सोचेको छ अब आउने चुनावमा, त्यो डल्लै चिज चाहिँ उनीहरूलाई चाहिँ किन चाहियो? फाइट हो भने त फेस टु फेस फाइट हुनु पऱ्यो नि त, क्लियर फाइट हुनु पऱ्यो नि त, यो मिसनरी लगाएर त फाइट हुनु भएन नि त। यसको हामी घोर विरोध गर्छौँ, छात्र परिषदबाट पनि, युथबाट पनि, टाउन कमिटीबाट पनि। Thank you.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Hello friends, we are excited to announce VTR as a title sponsor for Convo Siliguri 2026. We are once again coming to your city With exciting range of products and many new launches. VTR is one of the leading manufacturer of WPC PVC boards, doors and frames. Hope to see you soon at our stall and you can experience all our products. Thank you.